रोमान्सको हकमा केदारजी बेस्ट कि दीपक राज गिरी?
दाइ मैले के बनाएको थिएँ अरे त्यो गीत सुटिङ गर्दै गर्दाखेरि?
मुटुबाट रुवाएँ होला, अब मुटुबाट हँसाउन मन लाग्यो।
हेर बहिनी, अब तिमीहरूको बाध्यता छ, अब हामीसँग रोमान्स गर्नुपर्छ भन्ने हिसाबले यसरी जिस्काइरहनुहुन्थ्यो दाइले।
केदार घिमिरेले चाहिँ सिङ्गो फिल्म बोक्न सक्दैन भन्ने खालको गाइँगाइँ पनि सुनिन्छ बजारमा। मसलाका रूपमा चाहिँ केदार घिमिरे माग्ने बुढा राम्रो हो, तर ओभरअल एउटा सिङ्गो फिल्म बोक्न सक्दैन कि भन्ने कुरा पनि छ।
काम गर्नलाई डेफिनेटली दुवैजना एकदमै कम्फर्टेबल अनि आफ्नो को एक्टरलाई एकदमै कम्फर्टेबल बनाउने मान्छेहरू नै हुनुहुन्छ।
केदार घिमिरे जस्तो माग्ने बुढाले स्टार हुने अधिकार छैन र?
खास भन्ने हो भने 100-150 को साग र भात खाँदाखेरि दिन कटाउने मान्छेमा पर्छु म अहिले। त्यो प्रश्न उठाउनेलाई, त्यो समाचार लेख्नेलाई अथवा चाहिँ त्यो स्ट्याटस लेख्ने सबैलाई, यता अगाडि मुसु मुसु हाँसिरहने दाइलाई, सबैजनालाई धन्यवाद भन्न चाहन्छु।
500 चोटि टेक लिनलाई तपाईँको कम्तीमा पनि 5-10 दिन लाग्छ के 500 टेक भनेको चाहिँ। मिस पबीजी पनि हुनुहुन्छ, राधिकाजी पनि हुनुहुन्छ।
छक्का पन्जा जस्तो भयो भने त मैले प्राउड गर्छु, गर्व गर्छु। दीपकजी, दिपाजी, हाम्रो केदारजी, उहाँहरूसँग तपाईँले अहिले त म नयाँ मान्छे हो, यो मेरो पहिलो, मैले पहिले कति गरेँ थाहा छैन, मेरो पहिलो सिनेमा हो। पहिलो सिनेमालाई तपाईँले त्योसँग तुलना गरिदिँदा तपाईँको मैले आशीर्वाद ठाने।
वर्षाजीको दोस्रो छक्का पन्जापछि अर्को कमेडी चलचित्र दर्शकले हेर्न पाउँदैछन्। कस्तो रह्यो, कतिको कमेडी हुनुहुन्थ्यो केदारजी सेटमा र रोमान्सको हकमा केदारजी बेस्ट कि दीपक राज गिरी? वर्षाजी।
धन्यवाद दाइ। नमस्कार उपस्थित सम्पूर्णलाई। यहाँहरू सबैजना हाँसिरहेको देख्दा पनि एकदमै कन्फिडेन्स आउँदो रहेछ। क्वेसन के थियो दाइ, बिर्सेँ मैले।
रोमान्सको हिसाबले दीपक दाई कि केदार दाई कतिको सफल, दुईजनामा को चाहिँ सफल भन्ने कुरा।
दाइ मैले के बनाएको थिएँ अरे त्यो गीत सुटिङ गर्दै गर्दाखेरि, त्यो भन्न मिल्छ कि मिल्दैन? होइन, त्यो हामी त अब सधैँ यस्तो हुन्छ, जस्तै उहाँहरूलाई देखिरहँदाखेरि, केदार दाईलाई देख्दाखेरि पनि एज एन अडियन्स पनि एकदमै ब्राइट ब्राइट क्यारेक्टरहरू हो उहाँ एउटा क्यारेक्टरको हिसाबले। अनि हामीले एज एन क्यारेक्टरै लिएर हुन्छौँ। अब चलचित्रभित्र कसरी कथा बाँधिएको छ त्यही अनुसारको रोमान्स हुनसक्छ। अब कोहीसँग एकदम डाँडाकाँडामा गएर अर्कै मा रोमान्स हुनसक्छ, कोहीसँग जिस्किँदा जिस्कै यत्तिकै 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 आँखा आँखामा पनि रोमान्स हुनसक्छ होइन। सो यो चाहिँ अब राइटरहरूको कन्सेप्ट अनुसार, डिरेक्टरको कन्सेप्ट अनुसार नै जाने हुन्छ। अब छक्का पन्जादेखि लगभग एक वर्ष भयो छक्का पन्जाको सुटिङ गरेको। छक्का पन्जादेखि अहिलेसम्म हामी लगभग सँगै नै छौँ, लगभग एक वर्षसम्मको यात्रा भइरहेछ यो। अनि त्यसले गर्दाखेरि चाहिँ एउटा परिवारै जस्तो फिल हुन्छ। छक्का पन्जा नै गरिरह हो कि माग्ने राजा गरिरह हो कि भन्ने कहिलेकाहीँ यसो दुविधा पनि हुन्छ। काम गर्नलाई डेफिनेटली दुवैजना एकदमै कम्फर्टेबल अनि आफ्नो को एक्टरलाई एकदमै कम्फर्टेबल बनाउने मान्छेहरू नै हुनुहुन्छ। दाइलाई आफै कता कता यो रोमान्समा म सुहाइरहेको छुइनँ कि भनेर चाहिँ उल्टै दाइले मलाई झकझकाइरहनुहुन्थ्यो, हेर बहिनी अब तिमीहरूको बाध्यता छ, अब हामीसँग रोमान्स गर्नुपर्छ भन्ने हिसाबले यसरी जिस्काइरहनुहुन्थ्यो दाइले। स्पेसली त्यो गीतको सुटिङमा हुँदाखेरि चाहिँ जस एउटा फनी माहौलमा जस्तो पनि सिचुएसनमा अब एउटा फन क्रिएट गरिरहने नै हो दाइहरू। सबै टिम नै एकदमै रमाइलो तरिकाले हो भयो। अब दुईजनामा कम्पेयर त गर्नै मिल्दैन नि, दुवैजना राजा हो जस्तो लाग्छ होइन र?
ओके, हामी चलचित्रसँग केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। ऋषि दाई, तपाईँ एकदम सामाजिक फिल्म बनाउने, सिरियल होस् वा श्रीमान श्रीमती आफ्नो मान्छे आफ्नै हुन्छ, विगतका तपाईँका प्रोजेक्ट हेर्दा यो कमेडीमा कसरी तपाईँलाई एकदमै गर्न मन लाग्यो र यो आफूले गरिरहेको लाइनभन्दा फरकमा सकेसम्म नजाउँ भन्ने पनि लाग्छ, माग्ने राजा गर्नुको कारण चाहिँ के हो दाई?
यस्तो हो, मान्छेको जीवनमा आँसु पनि छ, हाँसो पनि छ, खुसी पनि छ, वेदना पनि छ, पीडा पनि छ। यो सबै चिज भयो भने मान्छेको जीवन पूर्ण हुन्छ। आँसु मात्रै जीवन होइन, कहीँ न कहीँ हाँसो पनि जीवन हो। त्यसकारण कहिले आँसुको सिनेमा बनाइन्छ, कहिले हाँसोको सिनेमा बनाइन्छ। यो कर्म हो, कर्म गर्ने कुरा हो। जे कर्म गर्दा पनि अनुशासित भएर, इमान्दार भएर, लगनशील भएर काम गर्ने हो।
त्यो त्यही गरे हो। र अर्को कुरा ठ्याक्कै के लाग्यो भने मैले धेरै अलि सेन्टिमेन्टल टाइपको सिनेमा बनाएँ, रोना धोना आँसुका कथाहरू भने, मनका कथाहरू भने, मुटुबाट रुवाएँ होला। अब मुटुबाट हँसाउन मन लाग्यो। जो हाँस्छ त्यो धेरै बाँच्छ, जो मान्छे पीडामा हुन्छ त्यसको आँखाबाट आँसु आउँछ, त्यसको मन रुन्छ। त्यो भएको हुनाले जीवनमा अब कति रुने, हर घरमा घर घरमा म यहाँ जति पत्रकारहरू उपस्थित हुनुहुन्छ, जति मित्रहरू उपस्थित हुनुहुन्छ, सबैको आफ्नो कथा छ, सबैको आँखामा आँसु डेफिनेटली कुनै न कुनै दिन आएको छ। तर आँसु मात्रै कथा बन्दैन, कहिलेकाहीँ हाँसो पनि कथा बन्छ। अब आँसुका कथाहरूबाट केही समयलाई बिट मार्दै हाँसोको कथा बस्नुपर्छ, धेरै वर्ष बाँच्नुपर्छ र कथा वाचन गरेर अरूलाई बचाउनु पनि पर्छ। खुसी हुनुपर्छ, खुसी हुने, खुसी बाँड्ने, खुसी हुने सपना देख्ने। त्यो भएर मैले हाँस्य फिल्म बनाएको हो जस्तो लाग्छ।
ओके, प्रश्न मैले गरेँ दाइ, यो जस्तै केदार घिमिरेले चाहिँ सिङ्गो फिल्म बोक्न सक्दैन भन्ने खालको गाइँगाइँ पनि सुनिन्छ बजारमा। मसलाका रूपमा चाहिँ केदार घिमिरे माग्ने बुढा राम्रो हो, तर ओभरअल एउटा सिङ्गो फिल्म बोक्न सक्दैन कि भन्ने कुरा पनि छ, तपाईँलाई के लाग्यो?
मैले सुनेको छैन यस्तो कुरा, मैले सुनेकै छैन। मैले त के सुनेको छु भने केदार घिमिरेलाई तपाईँले लिएर धेरै बाजी मार्नुभयो। केदार घिमिरेसँग नेपालमा सुपरस्टार हुन सक्ने क्षमता छ। ऊ कलाकार हो, जमिनको मान्छे हो, भुइँको मान्छे हो। भुइँको मान्छेले केदार घिमिरे जस्तो माग्ने बुढाले स्टार हुने अधिकार छैन र केदार घिमिरे जस्तो भुइँ मान्छेले सफलताको शिखर चढ्ने सपना देख्न पाइँदैन र? र त्यो सपना देख्नको लागि ऋषि लामिछाने सँगसँगै त्यो सपना देख्न ऋषि लामिछानेले पाउँदैन र पाउँछ नि। त्यसकारण मलाई त लाग्छ मैले कसैले पनि केदार घिमिरेले कथा बोक्ला र केदार घिमिरेले मैले चाहिँ सुनेको छैन। मैले त अझ राम्रो कुरा सुनेको छु, सबैको आशीर्वाद पाएको छु, सबैले राम्रो गरिस्, राम्रो गरिस्, राम्रो गरिस् भन्नुभएको छ। आज पनि यी यत्रा क्यामेराहरू छन्, सबैको अगाडि आशीर्वाद लिन आएको हुँ, राम्रो आशीर्वाद लिन आएको हुँ। Thank you.
Thank you दाइ। मसँगै राधिकाजी हुनुहुन्छ। राधिका कडेल यो चलचित्रको विषयमा जोडिसकेपछि धेरै चर्चा परिचर्चाहरू पनि भए, फिल्मसँग कसरी जोडिन पुग्नुभयो, कस्तो छ भूमिका त हामी देखिसक्यौँ, सञ्चारकर्मीकै भूमिका जस्तो लाग्छ। अरू थप केही कुरा राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु राधिकाजीलाई।
Thank you so much सचिनजीलाई first of all त, अनि तपाईँ सम्पूर्णलाई पनि thank you so much भन्न चाहन्छु यस्तो राम्रो उपस्थितिको लागि। जहिले पनि जोस जाँगर आउँछ यो हाम्रो आफ्नै ग्रुप यसरी एकै ठाउँमा भएको देख्दाखेरि। र स्पेसली thank you दिन चाहन्छु माग्ने राजाको टिमलाई, जसले चाहिँ मलाई योग्य सम्झिएर एउटा क्यारेक्टर छ तिमी गर्छौ त भनेर मलाई केदार राईको एउटा कल चाहिँ आएको थियो। अनि त्यसपछि केदार दाइले मलाई क्यारेक्टरको बारेमा त्यस्तो धेरै थाहा छैन, टिमसँग आएर तिमी आफै सल्लाह गर न भन्नुभएको थियो। एउटा मिडिएटर चाहिँ केदार राई बनिदिनु भएको थियो। र कलाकारिताको कुरामा एउटा सानो लाइन जोड्न चाहेँ, मैले यति टाइम पाउँछु होला। केदार दाइले जहाँ पनि भन्नुहुन्छ मलाई सरकारले लखेटी लखेटी कलाकार बनाएको हो भनेर, र आज यो स्पेससम्म आइपुग्नको लागि पनि मलाई केदार दाइले धेरै ठाउँमा लखेट्नु भएको छ। तिमीले कलाकारितालाई मार्नु हुँदैन भनेर एउटा पुस गरिदिने मान्छे पनि हो मेरो लागि उहाँ। Thank you so much Kedar दाई त्यसको लागि। र आज उहाँसँगै यो टिममा काम गर्ने मौका पाएको छु। र त्यही हो, अब केदार दाईको माध्यमबाट म जोडिएको थिएँ, गइसकेपछि अब ऋषि दाईहरूले पनि हुन्छ भन्नुभयो, मैले पनि गर्न सक्छु होला जस्तो लाग्यो र जस्टिफाई गर्ने कोसिस गरेको छु। त्यस्तो नयाँ त केही पनि छैन होइन, अब तपाईँहरूलाई ए नयाँ त केही गराएर हिँड्छ भन्ने नै लाग्न सक्छ, तर स्क्रिनमा काम गर्ने भनिसकेपछि थोरै नर्भसनेस चाहिँ हुन्छ मलाई चाहिँ कहिलेकाहीँ, तर मैले आफ्नो साइडबाट चाहिँ बेस्ट दिने कोसिस गरेको छु। अल ओभर यो टिमलाई चाहिँ thank you so much भन्न चाहन्छु। शिशिर दाई जस्तो व्यक्ति जसले इन्डस्ट्रीमा आफ्नो काम मार्फत धेरै मन जित्नु भएको छ, उहाँसँग एउटा राम्रो स्क्रिन सेयर गर्ने एउटा अवसर पनि पाएको छु। त्यस्तै अन्य आर्टिस्टहरूसँग पनि छ, अब त्यो भने फिल्म आइसकेपछि नै थाहा हुन्छ। अब अहिलेको लागि टिमलाई thank you so much भन्दै भदौ 6 गते माग्ने राजा। Thank you so much.
Okay, मसँगै हाम्रो शारदा गिरीजी हुनुहुन्छ, कलाकार, काली आमा भनेर एकदम परिचित हुनुहुन्छ। सँगसँगै केदारजीलाई नछोडिकन यहाँसम्म आइपुग्नु भएको छ, कस्तो रह्यो अनुभव केही भनिदिनुहोस् न प्लिज।
Thank you, धन्यवाद हजुरलाई। ल, सम्पूर्ण हाम्रो यहाँ उपस्थित हुनुभएका हाम्रा मिडियाकर्मीजीहरू, साथीहरू अनि हाम्रो सम्पूर्ण माग्ने राजा टिम, विशेष गरेर मेरो छोरा माग्ने राजाले मलाई सम्झेकोमा हृदयदेखि नै धेरै धेरै धन्यवाद। र हाम्रो यता ऋषि लामिछाने सर अनि मुनाल सर, हाम्रो यहाँ नगेन्द्र के नाम पनि भन्न आउँदैन है उहाँ सर, अब सबै मलाई नाम त्यति आउँदैन, हाम्रो बागदेल सर, सबै हाम्रो सुदीप भाइ, यता योगेन्द्र भाइ, अब नाम त मलाई त्यति भन्न आउँदैन। सबैजनालाई मेरो टिम जतिलाई एकदम हृदयदेखि नै मरिमरि धन्यवाद दिन चाहन्छु। र जहाँ पनि बसिरहनु भएको छ, यो च्यानल मार्फत जसले नै हेरिरहनु भएको छ, हजुरहरूलाई के भन्न चाहन्छु भने मेरो माग्ने छोराले मलाई छोड्नुहुन्न क्या, यो चाहिँ खुसी लाग्छ एकदम हृदयदेखि नै। भगवान् श्री पशुपतिनाथले अझै धेरै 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 उन्नति प्रगति गरिदिउन्। र हजुरहरूले एकचोटि भदौ 6 गते आएर सबैजनाले हल हलमा आफ्नो नजिकको हल हलमा गएर हेरिदिनु होला। यता नजिक हुनुहुन्छ भने हामी पनि आएर सँगै हेरौँला, सबैले माया गरिदिनु होला। भदौ 6 गते माग्ने राजा।
ओके, सँगै म नरेन्द्र मैनालीज्यू हाम्रो छायाकालाई माइक्रोफोन प्लिज। नरेन्द्रजी, धेरै फिल्म खिच्नुभयो, कमेडी फिल्म पनि अगाडि पनि खिच्नुभयो, कस्तो रह्यो माग्ने राजा? त्यो सेटमा केदारजीले कतिको हँसाउनु भयो, कस्तो रह्यो त्यो यो कमेडी फिल्म खिच्दाको अनुभव अलिकति सेयर गरिदिनुहोस् न।
हजुर, हामी प्राविधिकहरू हजुरले भने जस्तै विभिन्न जनराको फिल्महरू गर्छौँ। कतै फिल्महरू चाहिँ अलिकति स्ट्रेसफुल हुन्छन्। केदार दाईसँग छक्का पन्जा 4 पछि यो मेरो दोस्रो फिल्म हो। हामी 18 घन्टा 20 घन्टा काम गर्दाखेरि पनि एउटा त कमेडी जनरा, अर्को केदार दाईसँग हुँदाखेरि कहिले पनि हामी काम गरिरहेछौँ, फिल्म गरिरहेछौँ, 20 घन्टा काम गऱ्यौँ भने कहिले पनि फिल हुन्न। तपाईँहरू दर्शकहरूले जति फिल्म हेरेर इन्जोय गर्नुहुन्छ, हामी सुटमा त्योभन्दा 10 गुणा बढी इन्जोय गर्छौँ। र यो कमेडीसँगै आशा छ एउटा सिनेमेटिक एक्सपिरियन्स पनि पाउनुहुन्छ होला भन्ने आशा गर्दछु। धन्यवाद।
ए, म शिशिर बाङ्देल दाईलाई माइक्रोफोन उपलब्ध गराइदिन अनुरोध गर्छु। शिशिर दाई, एउटा कमेडी फिल्ममा देखिरहने एउटा खल पात्र र यसभित्रको नै एउटा नेगेटिभ पात्र हुनसक्छ। म शिशिर बाङ्देलज्यूलाई आफ्ना केही कुरा राखिदिनलाई अनुरोध गर्छु।
पहिला त धेरै धेरै धन्यवाद सचित भाइ। र आज यो गन्दा मैले अघि 60वटा जस्तो गनेको थियो, बढी पनि हुनसक्छ। 60वटाभन्दा बढी DSLR धनीहरूलाई सबैलाई नमन, स्वागत र अनगिन्ती स्मार्टफोनहरू त छँदैछ। साँच्चै नै अघि केदार सरले भन्नुभयो जस्तो पहिला त तिनजनालाई, हाम्रो मुनालजी, समीप भाइ, ऋषि सरलाई अनि अब होल माग्ने राजाको टिम काम गर्न साह्रै रमाइलो भयो। अब अघि ट्रेलरमा हेरिहाल्नु भयो, बाँकी अब भदौ 6 गते सबैजनाले अब हजुरहरूको माया आशीर्वाद त सदैव छँदैछ। जय नेपाली चलचित्र, जय होस्।
ओके, अब
त्यो हुँदै होइन। त्यो खास यसमा चाहिँ को पात्र राख्ने, कसलाई राख्ने भन्ने त्यो जिम्मेवारी चाहिँ खास हाम्रो उहाँ सरको थियो। त्यो बिचमा म उहाँलाई हेरेर हाँसेँ पनि के, सबै मेरो टाउकोतिर आएपछि। खास चाहिँ आमाको र मेरो धेरै संवाद भइरहेको हुन्छ, अनि ठ्याक्कै मलाई सुहाउने आमा उहाँ नै जस्तो लाग्छ, उहाँलाई पनि छोरो मै सुहाउने जस्तो लाग्छ। त्यो भएर आमा हुनुभयो होला। त्यसमा पनि आमा उहीँ हुनुपर्छ, यस्तै हुनुपर्छ भन्ने मेरो अडान छैन। राधिका बहिनीलाई पनि मैले त्यो मसँग कन्ट्याक्ट नम्बर भएको कारणले मैले ल है बहिनी यस्तो कुरा आउँदैछ मात्रै भनेको हो, त्यसपछि बाँकी कुरा उहाँहरूले गरेको भनेर राधिका बहिनीले पनि भनिसक्नुभयो होइन। अब उहाँलाई पनि उहाँहरूले कुरा गर्नुभएको हो फेरि होइन। भदौ 6 गते माग्ने राजा।
यो माग्ने राजाले तामाङमा के बोल्नु भएको थियो नि अस्ति? जस्तो लाग्छ कि लाग्दैन? किनभने एउटा सानो पसलबाट काठमाडौँमा सुरु गरेको जर्नी 61 लाख पारिश्रमिक लिनेसम्म आइपुग्दाखेरि र फिल्मको कथावस्तु पनि त्यस्तै छ क्या, तपाईँको लाइफ स्टोरीसँग चाहिँ कतिको मिल्छ जस्तो लाग्छ तपाईँलाई?
त्यसमा खालि कस्तो भने व्यक्तिगत हिसाबमा चाहिँ म अहिले चाहिँ त्यस्तो खालको पैसा उडाउँदै हिँड्ने, त्यस्तै जुन केटीहरूको लस्कर देख्नुभयो नि त्यहाँ, त्यस्तोपट्टि छैन म। एकदमै साधारण साधारण जीवन जिउने। अब त्यस्तो खास भन्ने हो भने एक डेढ सयको साग र भात खाँदाखेरि दिन कटाउने मान्छेमा पर्छु म अहिले।
त्यस्तो अनुभव गर्न मन छ कि छैन?
छैन, फिटिक्कै छैन। त्यो चाहिँ तपाईँले जिन्दगीलाई जति सरल बनाउनुहुन्छ, जिउन त्यति सजिलो हुन्छ भन्ने म विचार राख्छु। त्यसैले मेरो त्यस्तो हाइफाई खालको त्यस्तो केही पनि छैन।
जस्तै मेरो प्रश्न केदार सरलाई मेरो एउटा प्रश्न, जस्तै पारिश्रमिकको कुरा उठ्छ तपाईँलाई जति बेला पनि 60 लाख 60 लाख, तपाईँले त्यो जवाफ दिँदा दिँदा वाक्क चित्त प्याक्क भइसक्नु भयो।
हजुर,
तपाईँको मनसपटलमा चाहिँ यसले कस्तो अर्थ राख्छ?
लास्टमा अलिकति सुनिन भन्नुहोस् त।
तपाईँलाई चाहिँ कस्तो अर्थ लाग्छ यसको?
अब आउने जर्नीमा चाहिँ यो कुराले तपाईँलाई असर गर्ला कि गर्दैन?
ए हजुर, त्यसले केही गर्दैन।
तपाईँको?
म सबैलाई धन्यवाद भन्न चाहन्छु, त्यो प्रश्न उठाउनेलाई, त्यो समाचार लेख्नेलाई, अथवा चाहिँ त्यो स्ट्याटस लेख्ने सबैलाई, यता अगाडि मुसु मुसु हाँसिरहने दाइलाई, सबैजनालाई धन्यवाद भन्न चाहन्छु। त्यसले गर्दा चाहिँ एउटा के चाहिँ फाइदा भयो भन्दाखेरि चाहिँ राम्रो भयो यो माग्ने राजा टिमलाई भने सबैलाई थाहा छ क्या अहिले चलचित्र चाहिँ आउँदैछ, भदौ 6 गते आउँदैछ भन्ने सबैलाई थाहा छ। अहिले बाटो बाटोमा हिँड्दा मै कहीँ कतै रोकिनुपर्छ, कहीँ पसलमा केही सामान किन्नुपर्छ, जोसुकै पनि मैले दर्शकलाई भेट्न पाउँछु, उहाँहरूले भन्नुहुन्छ ए तपाईँको चलचित्र आउँदैछ हामीलाई थाहा छ भन्नुहुन्छ। बस यही चिज उहाँहरूले हामीलाई दिनुभयो, त्यसको लागि धन्यवाद छ।
अहिले केदार दाईले पैसा को कोलाई दिइरहेको भनेर आइरहेको हुन्छ न्युज होइन, धेरै ठाउँमा सहयोग गरेको भनौँ न, दिइरहेको भन्दा पनि।
हजुर हजुर,
अब यसैबाट दिइरहेको हो दाइ एकचोटि
यसैबाटको मतलब
अब 51,000 सहयोग भन्ने कुराहरू यस्तो हुन्छ नि आइरहेको हुन्छ।
हजुर
अब 61 त गर्नु भएन छ, गर्न चाहिँ 51 गर्नुभएको रहेछ।
त्यस्तो दिएको कुरा नगरौँ होला, त्यो दाहिने हातले दिँदा देब्रे हातलाई थाहा नहोस् भन्छन्। अब त्यसमा कतै जोडिनु भएको मान्छेहरूलाई सहयोग गर्दै जाने, म अहिले मात्रै गरेको पनि होइन, म सधैँ गर्ने हो। खालि के अस्चिलो हुँदो रहेछ भने अहिलेको समयमा चाहिँ समाजसेवा चाहिँ सामाजिक सञ्जालमा पोस्ट गर्नुपर्ने बाध्यतामा आइपुगेको छ के। किनभने केही केही कुरा त्यस्तै असिलो पर्दाखेरि चाहिँ अनि तपाईँले चाहिँ कहाँ सहयोग गर्नु भएको छ र भनेर सोध्नुहुन्छ। अब यहाँ यसलाई गरेको भनौँ भने पनि त्यो नजिकैको भाइ अथवा नजिकैको कोही हाम्रै मध्ये हामीले चिनेकै मध्ये अथवा कोही न कोही हुन्छ। अब उसको फोटो राखेर लु यसलाई दिएँ भनिहाल्न नि असिलो हुन्छ। अब सकभर चाहिँ हामीले गोप्य रूपमै दिइराखेका हुन्छौँ, दिइराखेकै हुन्छौँ, रेगुलरै दिइराखेका हुन्छौँ। अब कसैले त्यो पोस्ट पनि गर्नुहुन्छ, कसैले गर्नुहुन्न, कोही समाचारमा आउँछ, कोही आउँदैन। त्यो अहिले मात्रै सहयोग गरेको होइन, हामी पहिलेदेखि नै चाहे भूकम्पका बेलामा हौँ, चाहे कोरोनाका बेलामा हौँ, पैसै नहुँदाखेरि पनि हामी निःशुल्क रूपमा लाफ्टर थेरापी भनेर हँसाउन गाउँ गाउँ पनि हिँडेका छौँ होइन। त्यसलाई चाहिँ त्यो ठुलो रूपमा त्यसरी नलिदिनु होला।
हस्, thank you. केही छ बाँकी प्रश्न?
सामी दाइलाई मेरो एउटा क्वेसन, यो मिस पबी र राधिका कँडेलको इस्यु एकदम राम्रोसँग क्लियर गरिदिनुहोस् त, खास कुरो के हो, किन कसरी डाइरेक्टरले भनिदिनु होला।
ओके, कसलाई? सामी बेदालाई? कसलाई? यो ऋषि दाईलाई? ओके, डाइरेक्टर साहबलाई।
यसको चाहिँ उहाँ हो नि त।
तपाईँ होइन, एकदम क्लियरै छ कुरो। राधिकाजी पनि हुनुहुन्छ, तपाईँले ट्रेलर हेर्नु हो भने ट्रेलरमा मिस पबी पनि हुनुहुन्छ होइन। दुवैजना नै यो चलचित्रको कलाकार हो होइन। राधिकाजीसँग पनि केदार सरले उ गर्नुभएको फर्स्ट ब्रिफ गर्ने मान्छे रोल यो हो भनेर भन्ने मान्छे मै थिएँ होइन राधिकाजी। हजुर, त्यो भएको हुनाले मलाई लाग्छ यसमा केही कन्फ्युजन छैन। दुवैजना कलाकार हुनुहुन्छ, दुवैजना एकदम ट्यालेन्टेड हुनुहुन्छ, उहाँहरूको चाहिँ भविष्य एकदम उज्जवल छ भन्ने मलाई विश्वास छ।
अनि एउटा न्युजमा 500 चोटि टेक लिएको भन्ने आएको थियो दाइ।
यो समाचार आएपछि एकछिन न बाँकी
ओके, 500 चोटि चाहिँ कस्तो भयो भनेदेखि अलिकति कस्तो अब्सर्ड क्वेसन भयो के। 500 चोटि टेक लिनलाई तपाईँको कम्तीमा पनि 5-10 दिन लाग्छ के 500 टेक भनेको चाहिँ। त्यो भएर त्यो चिजै बेसलेस छ कि तपाईँहरूले अलिकति कमन सेन्स लाउनुभयो भनेदेखि यो त कसरी भन्यो होला भनेर भन्ने चिजै तपाईँहरू क्वेसन गर्नुहुन्छ। 500 टेक भनेको काउन्ट गर्नु त त्यो धेरै दिन लाग्नेवाला चिज हो के होइन। त्यो भएर त्यो चाहिँ बेसलेस चिज हो भन्ने कुरा तपाईँहरूको त्यो 500 टेक भन्ने चिजले नै जस्टिफाई गर्छ होइन। त्यो भएर हामी यो एकदम क्लियर कुरा छ। मिस पबीजी पनि हुनुहुन्छ, राधिकाजी पनि हुनुहुन्छ। भदौ 6 गते माग्ने राजा।
ओके, यो कलाकारकै कुरा भइरहेको थियो नि अघि भर्खर हाम्रो सरले खुलाउन खोज्दै हुन्थ्यो, आर्यन सिग्देल पनि हुन सक्ने होइन, ट्रेलरमा नि केही देख्छौँ कि अथवा तपाईँहरूले अनाउन्स गर्नुहुन्छ कि भनेर?
हजुर, अब यो कतिपय चिज चाहिँ अब हाम्रो प्रडक्सन हाउसको अथवा डिरेक्टरको आफ्नो एउटा प्रोजेक्टलाई चाहिँ कसरी प्रोजेक्ट गर्ने भन्ने पनि आफ्नो एउटा कन्भिनियन्स हुन्छ। त्यो हिसाबले अरू तपाईँले नाम लिएको कलाकार मात्रै होइन, अरू पनि कति त्यहाँ हुनुहुन्छ। त्यो चाहिँ अब भदौ 6 को दिनमा तपाईँहरूले देख्न पाउनुहुन्छ। त्यो दिन तपाईँहरूले भन्नुहुन्छ ए यो पनि पो रहेछ, यो पनि पो रहेछ भनेर। त्यस्तो धेरै कलाकारहरू तपाईँ हामीले चिनिरहेको हुनुहुन्छ त्यो चलचित्रभित्र।
धन्यवाद छ। मलाई चाहिँ दुवै नै दुवै धनीको पनि गरिबको पनि दुवै क्यारेक्टर निभाउनलाई खासै त्यस्तो गाह्रो परेन, सजिलै सजिलै थियो।
आशिषजीको प्रश्न के छ?
पहिला एकजनालाई मात्र सोध्नु है। पहिला बस।
रोमान्स गर्न चाहिँ कमेडी पात्रहरूसँग सजिलो के हो भन्नु?
कमेडियनसँग सजिलो।
होइन, अब कस्तो क्वेसन भन्दा कस्तो खालको भयो भन्दाखेरि अब यो पर्सनालिटी हेरेर कोसँग रोमान्स गर्दा ठिक भन्ने जस्तो लाग्यो होला हजुरलाई होइन? त्योभन्दा पनि अब हामी चाहिँ त्यो हेर्दैनौँ। त्यो हेर्ने भएको भए अब सायद एउटा जनरलाई मात्रै सेलेक्ट गरिन्थ्यो होला। तर कमेडी फिल्ममा जोडिसकेपछि अब मलाई एकदम क्यारेक्टरमा जस्तो छ त्योभन्दा अलिकति डिफ्रेन्ट क्यारेक्टर रोमान्सको लागि मलाई चाहिँ एकदमै चक्लेटी हिरो, एकदमै हिरो टाइपको हिरो चाहिन्छ भन्न पनि मिलेन। अब सुरुमा त्यो चलचित्रमा काम गर्दै गर्दाखेरि नै मेन्टली प्रिपेयर भइसकेको हुन्छ कि हामी कस्तो क्यारेक्टरसँग चाहिँ काम गर्दैछौँ भनेर। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो दुईजनामा सेलेक्ट गर्दाखेरि को सहज को असहज भन्ने नै हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। भयो क्वेसन?
रोमान्समै थोरै जोड्न मन लाग्यो मलाई थोरै है। अघि तपाईँले एउटा डाँडामा हुने खालको रोमान्स, एउटा आँखा जुदाउने नर्मल रोमान्स भन्दा यहाँ हल्ला पनि भएको थियो। तपाईँ चाहिँ कस्तो रोमान्समा बिलिभ गर्नुहुन्छ?
तपाईँलाई चाहिँ कस्तो रोमान्स मनपर्छ?
म त दुइटै एकैचोटि डाँडामा गएर आँखा जुदाएर हेर्दा कस्तो मजा आउँछ होला हेर्नुहोस् त, एकैचोटि दुइटै हो म त। ल अब उहाँ।
मैले बुझिनँ तपाईँको क्वेसन, फेरि भन्नुहोस् त। ए ए ए ए ओके। होइन, यस्तो मलाई त लागेको छैन सर। मलाई त यस्तो छक्का पन्जा जस्तो लाग्यो भने कहाँ नराम्रो भयो त, राम्रै हो नि। सुपर हिट फिल्म, त्यत्रो सिरिजका सिरिज, बम्पर हाने फिल्म, त्योसँग तपाईँले तुलना गर्नुभयो, thank you so much. तपाईँले छक्का पन्जा जस्तो भयो भने त मैले प्राउड गर्छु, गर्व गर्छु। दिपकजी, दिपाजी, हाम्रो केदारजी, उहाँहरूसँग तपाईँले अहिले त म नयाँ मान्छे हो, यो मेरो पहिलो, मैले पहिले कति गरेँ थाहा छैन, मेरो पहिलो सिनेमा हो। पहिलो सिनेमालाई तपाईँले त्योसँग तुलना गरिदिँदा तपाईँको मैले आशीर्वाद ठाने। मैले चाहिँ त्यस्तो ठ्याक्कै हुबहु कल्पना गरेको छैन, त्यस्तो मिल्दैन होला, कहीँ कतै मिल्यो भने राम्रै कुरा हो।
हजुर, भदौ 6 गते है माग्ने राजा।
होइन, यो कथाको सर्जक म भएको हुनाले मैले पनि जवाफ दिउँ कि जस्तो लाग्यो। अशेष अधिकारीजी,
म त थोरै जोड्छु अनि भन्नुलाई यसमै म जोड्छु अनि आन्सर दिनु ल।
क्वेसन सोधेको छु के? ओके ल,
यो कथा तपाईँको दिमागमा आयो, तपाईँले लेख्नुभयो होइन, कहीँबाट प्रभावित छ कि छैन, कतै मिल्यो भने सम्यक मात्र हुन्छ कि
हजुर। मिल्न त मिलेको छैन, कहीँ पनि मिल्दैन, तर यसको क्यारेक्टरको जर्नी ओके म त्यही भन्न खोजिरहेको थिएँ होइन। यसको जस्तो केदार सरलाई लिने भइसकेपछि यो केदार सरलाई पहिले भेटिसकेपछि मैले सोचेको कथा हो। केदार सर र हामी सबैभन्दा पहिले ऋषि दाई, केदार सर, म एउटा भेट्यौँ। भेटेपछि कस्तो चलचित्रमा काम गर्न सकिन्छ त भनेर भनेपछि चाहिँ मैले केदार सरको जुन एउटा पपुलर इमेज छ माग्ने बुढाको, त्यसको स्पिन अफ नै हो क्या यो। त्यो क्यारेक्टर जो चाहिँ माग्ने बुढाको रूपमा परिचित छ, त्यो क्यारेक्टरको जर्नी चाहिँ त्यो धनी भयो भनेदेखि चाहिँ कुन लेभलसम्म कुन ग्राफमा पुग्छ होला र त्यसले त्यो चाहिँ सोसाइटीसँग कसरी इन्टरेक्ट गर्छ होला भन्ने कल्पनामा तयार भएको स्टोरी हो यो। त्यो भएको हुनाले यसमा सर्टेन टेम्प्लेटहरू छक्का पन्जाको आउँछ, किनभने केदार त्यो चलचित्रको नाम र त्यो क्यारेक्टर नै छक्का पन्जा युनिभर्स अथवा त्यो टेलिभिजनको मेरी बादशाहीको युनिभर्सबाटै उठाएको क्यारेक्टर हो क्या। त्यो भएर त्यो लाग्यो भने पनि ऋषि दाइले भनिहाल्नुभयो, त्यो कुनै हामीले चाहिँ गर्दैनौँ होइन, लाग्यो भने पनि लाग्न पाइयो, तर त्योसँग लाग्यो भने राम्रो कुरा भयो। अर्को कुरा चाहिँ कहीँ कतैबाट मिल्छ कि मिल्दैन, मिल्दैन, त्यो चाहिँ ढुक्क हुनुहोस्।
ओके, मेरो एउटा प्रश्न छ है।
हो, यसमा मिल्छ के भनेदेखि क्यारेक्टरको जर्नी होइन, यो कथालाई मैले स्ट्यान्डर्ड भाषामा भन्दा ऱ्याक्स टु रिचेज भन्ने स्टोरी हुन्छ होइन। एउटा गरिब मान्छे कसरी धनी बनेर उसले कसरी चाहिँ त्यो बाँकी चिजहरू चाहिँ इन्टरेक्ट गर्छ होल युनिभर्ससँग भन्ने हिसाबले चाहिँ अरू चलचित्रहरू पनि दुनियाँमा बनेका छन्। मैले समातेको थ्रेड चाहिँ त्यही ऱ्याक्स टु रिचेज भन्ने थिम हो।
Okay, thank you so much. र यहाँहरूको यही जिज्ञासा सँगसँगै ओके,
मेरो चाहिँ प्रश्न थियो कि केदार घिमिरे सरलाई, जस्तो पहिलो कुरा चाहिँ हजुरले यो टाइटल नै छ नि माग्ने राजा भनेर छ, अनि आफैसँग रिलेट भएको जतिको चाहिँ कतिको अनुभव गर्नुभयो? माग्ने बुढादेखि माग्ने राजासम्म पुग्दाको जर्नीमा चाहिँ हजुरले आफ्नो भनौँ न यो फिल्ममा चाहिँ कतिको रिलेट गर्नुभयो?
मैले यसमै जोडेँ, यसपछि अब के माग्ने बुढाको नाम अबका दिनमा माग्ने राजा मात्रै हुन सक्ने सम्भावना कतिको छ?
माग्ने राजा।
त्यस्तो लाइफमा चाहिँ किन त्यस्तो गर्दैन भने म सरल मान्छे भएको कारणले गर्दाखेरि त्यस्तो गर्दैन। त्यसको त्यो अगाडिको पार्ट जुन गरिब पार्ट छ त्यो चाहिँ मसँग रिलेट गर्छ। त्यो आमासँग बसेको, त्यो तेल लगाएको, गाउँतिर बसेको त्यो कुराहरू चाहिँ रिलेट गर्छ। तर यता सहरतिर आइसकेपछि चाहिँ मभन्दा चाहिँ त्यो चलचित्र धेरै माथि गएको छ। म भैँ भैँमै हिँडिरहेको छु, चलचित्र माथि माथि हेलिकप्टरमा गइरहेको छ।
यसमा मैले एउटा एडिसनल जोड्न चाहेँ है, किनभने धेरैजसो फिल्महरूमा चाहिँ जस्तो महिला पात्रलाई चाहिँ विशेष गरेर अलिकति भनौँ न पैसामा बिक्ने टाइपको त्यस्तो देखाएको प्रशस्तै हामीले पाउँछौँ र यसमा पनि जोड्नु भएको छ। यसको विशेषता के होला? यो चाहिँ किन राखिन्छ खास?
पैसामा बिकेको जस्तो ठ्याक्कै त्यो त छैन, होइन, त्यो त छैन।
होइन, जस्तो देखाउँछ नि त काइन्ड अफ।
त्यो क्यारेक्टरले एक ठाउँमा चाहिँ ल यो बहिनीहरूले खाएको पनि फ्री भने त्यो चाहिँ दयालु हो नि त, पैसा बाँड्दै हिँडिरहेछ, त्यसमा केटाहरूलाई पनि दियो होला, ऊ पनि होला होइन। त्यो अलिकति त्यसलाई चाहिँ अलिकति सिनेमेटिक लिबर्टीको रूपमा बुझिदिनु भयो भने सजिलो हुन्छ। त्यसलाई जेनरलाइज नगरिदिनु होला, किनभने केटीलाई चाहिँ यस्तो गर्यो भनेर त्यसले केटाकेटी सबैलाई बाँडाएको छ त्यसले पैसा।
हस्, thank you so much.
Thank you.
यो सँगसँगै आजका लागि हाम्रो यो प्रश्न उत्तर कार्यक्रममा हाम्रो सो टाइम सुरु भइसक्यो र सँगसँगै म अब अघि पनि हाम्रो अफ इयर कुराकानी भइरहेको छ, माग्ने राजापछि माग्ने महारानी भनेर, सायद हो होइन के हो त्यो पछि थाहा हुनेछ। म एकदमै पछिल्लो समयकी व्यस्त अभिनेत्री ज्यूलाई म अगाडि आउनको लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी हामीसँग सशक्त कलाकार आदरणीय व्यक्तित्व दाई शिशिर बाङदेलज्यू हुनुहुन्छ कलाकार, म उहाँलाई पनि अगाडि आउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी काली आमाको नामबाट एकदमै परिचित आदरणीय
कसरी यसमा खेल्ने कुरो आयो भन्ने विषयमा चाहिँ विशेष गरी यहीँ हुनुहुन्छ लेखक सामी पेसर, उहाँ निर्देशकज्यू र निर्माताज्यू, उहाँहरू जम्मा भइसकेपछि सायद मलाई अफर गर्नुभयो होला। अब यो प्रश्न मलाई गर्ने खालको थिएन, खास मलाई सोध्नुभयो, तैपनि मैले
के चिजले तपाईँ राजी हुनुभयो भन्ने कुरा हो।
सरी के कुराले राजी भन्दाखेरि पहिलो सुरु त कथा नै चित्त बुझ्दो लाग्यो र विशेष गरी यो चलचित्रमा चाहिँ सबै उहाँहरूले कसरी जान्छ यो चलचित्र पछिसम्मको यो पब्लिसिटी कसरी हुन्छ, कसरी सुटिङ हुन्छ, को को आर्टिस्ट हुनुहुन्छ, कसरी कसरी जाँदैछ भन्ने विषयमा पनि मलाई चित्त बुझ्दो थियो। जस्तै तकमै बुढा र माग्ने बुढा दुईजना जोडिएर सँगै गर्ने काम, त्यो पनि मलाई चित्त बुझ्यो त्यो कुरा पनि। त्यसै गरी यस्तो ब्युटिफुल नायिका वर्षा बहिनी, उहाँ पनि यो चलचित्रमा हुने कुराले एकदमै खुसी लाग्यो मलाई। त्यसै गरी हाम्रो यतापट्टि कालीआमा र म भन्ने बित्तिकै धेरैजनाले कालीआमालाई पनि माग्ने बुढा खोइ भनेर सोध्नुहुन्छ अरे, तपाईँको छोरो खोइ भनेर सोध्नुहुन्छ भने मलाई पनि आमा खोइ भनेर सोध्नुहुन्छ होइन। उहाँ पनि यहाँ जोडिने कुरा। अब यता हेर्नु त यहाँ कस्तो राम्रो यता मान्छे सिलिम परेको तर भिलेन खतरै मान्छे, उहाँहरू सबै जोडिएर यसरी यसरी जाँदैछ यो प्रोजेक्ट भनेपछि मलाई एकदमै चित्त बुझ्यो। यतिसम्म हुँदाखेरि चाहिँ पक्कै पनि गजबकै चलचित्र बन्छ भन्ने मलाई कन्फिडेन्स। त्यसपछि निर्देशकज्यू कतिवटा चलचित्र बनाइसक्नुभएको अनुभवी आदरणीय दाई ऋषि लामिछाने दाई, हेर्नु न कस्तो मक्ख पर्नुहुन्छ नाम लिँदा। अनि पक्कै पनि यत्तिको क्याप्टेनले चाहिँ समुद्र तार्नुहुन्छ भन्ने हुन्छ नि त, एउटा विश्वास होइन। त्यो सबै कुराले एकदमै कति लामो उत्तर भयो है, प्रश्न त्यति छोटो थियो। धन्यवाद, यतिमै टुङ्ग्याएँ, अझै एक घन्टै लान मिल्थ्यो यो उत्तर।
ओके
भदौ छ गते माग्ने राजा।
ओके, सामिप्य दाई सँगै हुनुहुन्छ, मैले सोध्न खोजेँ सामिप्य दाईलाई माइकमा चाहिँ त्यो लागु भयो कि भनेर सामिप्य दाई।
हस्, thank you. यहाँहरू सबैजनालाई नमस्कार। सधैँभरि तपाईँहरूले लामो प्रतीक्षा गर्नुपर्छ, तर प्रतीक्षाको फल मिठो भयो होला भन्ने मलाई विश्वास छ। हामीले एउटा क्वालिटी चाहिँ चलचित्र बनाउने प्रयास गरेका थियौँ, त्यसको एउटा सानो झलक थियो ट्रेलर। ओके, त्यो चाहिँ यस्तो भयो, यहाँ नाम मेरो भए पनि खासमा त्यहाँ केदार सरको चाहिँ अझ ठुलो नाम हुनुपर्ने हो लेखकको रूपमा पनि, होइन? यो चलचित्र तपाईँहरूले देखिहाल्नुहुन्छ, मैले चाहिँ फर्स्ट टाइम कमेडी चलचित्र गरेको, अनि उहाँको र मेरो केमिस्ट्री चाहिँ एकदम दामी मिल्यो क्या खासमा, वर्षासँग भन्दा पनि, होइन? वर्षा नजोइन्जेलसम्म चाहिँ केदार सर र मेरो चाहिँ एकदम केमिस्ट्री मिल्यो क्या। मैले एउटा स्ट्रक्चर बनाएर लिएर आएको थिएँ, अनि त्यसमा केदार सर र म धेरै बस्यौँ, होइन? हामी केदार सरको सुटिङ चलिरहेको थियो जेरी एन्ड टपको, त्यसबाट फुर्सद भयो कि साइपे सर कता हो, म फुर्सद भएँ भनेर भन्नुहुन्थ्यो, ल म पनि फुर्सदै छु भनेपछि त्यसरी हामीले काम गऱ्यौँ। अनि केदार सरको चाहिँ यस्तो खाले क्वालिटी रहेछ, यस्तो गुण रहेछ कि हरेकचोटि बस्दाखेरि उहाँलाई नयाँ नयाँ कुराहरू आइरहने कि, होइन? एउटा चिज लक गरेको छ अनि फेरि अर्कोचोटि भेट्दा होइन सामी त्यसलाई यसो गरौँ न भनेर भन्ने कुराहरू चाहिँ उहाँले इन्स्ट्यान्टली हरेक भेटमा केही न केही टेबलमा लिएर आइरहनुहुन्थ्यो कि। अनि त्यो मध्ये कति चाहिँ होइन केदार सर यो चाहिँ क्यारेक्टरको हिसाबले अलि जाँदैन, ल यो चाहिँ ठिक छ भनेर त्यसरी हामीले काम गरेका छौँ। यो डायलगहरू तपाईँले हेर्नुहुन्छ भनेदेखि त्यसमा केदार सरको इक्वल्ली इनपुट छ, होइन? अनि अर्को कुरा चाहिँ त्यसमा इन्ट्रेस्टिङ कुरा चाहिँ त्यो त भयो सुटिङमा जानुभन्दा अगाडि, होइन? म धेरै सुटिङमा त जाँदिनँ कुनै पनि फिल्मको, यसमा पनि म धेरै चाहिँ गइनँ, एक दुईचोटि गएको त्यही लेखेको चिज हेर्छु, होइन? त्यो केदार सरले बोल्दा त त्यो त अर्कै अर्कै भइरहेछ कि, होइन? त्यसमा पनि सरप्राइजिङ के हो भने एउटा सर्टमा उहाँले एउटा चिज बोल्नुभयो, होइन? अर्को सर्ट दिँदाखेरि फेरि अर्को चिज आइरहेछ के। अनि बेस्ट पार्ट त्यसको के थियो भनेदेखि त्यो सबै चिजहरू इक्वल्ली फन्नी थियो के, होइन? त्यो गर्दाखेरि चाहिँ ऋषि दाई हामीहरूलाई चाहिँ अब कस्तो सकस भयो भने अब के चिज राख्ने के चिज नराख्ने भनेर भन्ने चिज चाहिँ एडिटिङमा हामीलाई अलिकति सकस चाहिँ परेको थियो, होइन? तर त्यो यति रमाइलो थियो नि इन्स्ट्यान्टली, जस्तो तपाईँले यहाँ देख्नुभयो नि, होइन? त्यो कुबेर शर्माको महाकाव्य तिजमा के के भने जस्तो छ नि, त्यो म सुटिङमा त्यही दिन पुगेको थिएँ, होइन? त्यो स्क्रिप्टमा थिएन के, होइन? म जाँदाखेरि त उहाँ त्यो चिज त्यही इन्स्ट्यान्टली बरीलाई बरीलाई गरिरहनु भएको रहेछ क्या। तिजमा पनि आउने उ गर्ने भएपछि त्यो बेस्ट चिज आयो। त्यसरी चाहिँ यो स्क्रिप्ट चाहिँ आधा टेबलमा आधा चाहिँ केदार सरले सेटमा इम्प्रोभाइज गरेर बनाएको चलचित्र हो।
ओके, भनेपछि।